भावी प्रधानमन्त्रीका आकांक्षी रामचन्द्र पौडेलले प्रधानमन्त्री शेरबहादुर देउवासँग उहाँकै निवास बालुवाटारमा भेट गर्नुभएको छ। बुधबार भएको वान टु वान भेटमा पौडेलले आफूलाई प्रधानमन्त्री बन्न सघाउन देउवासँग आग्रह गर्नुभयो। स्रोतका अनुसार नेताद्वय बीच 45 मिनेट कुराकानी भएको थियो। पौडेलले गिरिजा प्रसाद कोइरालाको पालामा उनीसँग देउवाले संघर्ष गर्दा आफूले साथ दिएको स्मरण गराउनु भएको थियो। साथै यस गठबन्धनको निर्माण गर्न र टिकाउन पनि आफूले भूमिका खेलेको उहाँले बताउनुभयो। आफू प्रधानमन्त्री बन्दा सबैले स्वीकार्ने दावी पनि उहाँले गर्नुभयो। देउवाले पौडेललाई ठोस जवाफ दिनु भएन। उहाँले गठबन्धन टिकाउँदै पार्टी पनि मिलाएर जानुपर्नेमा जोड दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू छिट्टै देशको प्रधानमन्त्री बन्ने सम्भावना रहेको बताउनु भएको छ। प्रचण्डले अहिले देशको शासन व्यवस्था र संविधानलाई गति दिने काममा सफल भएको बताउनुभयो। उहाँले आफू नेतृत्वमा पुगे भ्रष्टाचार नियन्त्रण गरेर देशको आर्थिक विकासमा लाग्ने बताउनुभयो। निर्वाचन आयोगले राष्ट्रपतिलाई निर्वाचनको परिणाम बुझाएपछि सरकार गठनको प्रक्रिया अघि बढ्ने प्रचण्डको भनाइ छ। यो निर्वाचनले दलहरूलाई ठूलै चुनौती दिएको उहाँले स्मरण गर्नुभयो। नयाँ दलको उदयलाई चुनौती र अवसरको रूपमा लिनुपर्ने प्रचण्डले बताउनुभयो। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य चुनावको प्रतिवेदन बिहिबार राष्ट्रपतिलाई बुझाउने भएको छ। प्रतिनिधि सभा र प्रदेश सभा चुनावको अन्तिम परिणाम सार्वजनिक गर्न निर्वाचन आयोगले गरेको पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिनिधि सभा सदस्य चुनावको प्रतिवेदन बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गर्ने जानकारी गराउनु भएको हो। यस्तै प्रदेश सभा सदस्य चुनावको प्रतिवेदन भने आउँदो पुस 2 गते प्रदेश प्रमुखहरूलाई बुझाइने उहाँले जानकारी दिनुभयो। प्रतिवेदन पेश भएपछि निर्वाचित सांसदको नाम राजपत्रमा प्रकाशित गरिने उहाँले जानकारी दिनुभयो। प्रतिनिधि सभातर्फ 275 र प्रदेश सभातर्फ 550 गरी 825 जना निर्वाचित भएका छन्। यसैबीच प्रतिनिधि सभातर्फ उम्मेद्वार बनेका उम्मेद्वार मध्ये 1961 जना र प्रदेश सभातर्फ 2324 जना गरी जम्मा 4285 जना उम्मेद्वारको धरौटी रकम समेत जफत भएको आयोगले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिनिधि सभा सदस्यका रूपमा शपथ नगराउन माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। सर्वोच्चका प्रवक्ता विमल पौडेलका अनुसार लामिछानेको नागरिकता विवाद रहेको भन्दै उहाँलाई शपथ नगर्न नगराउन माग गर्दै रिट परेको हो। बुधबार युवराज लामिछानेले उक्त रिट दर्ता गराएका हुन्। रवि लामिछानेको नागरिकता र पासपोर्टको विषयमा जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहेको छ। लामिछानेले अमेरिकी नागरिकता लिँदा नेपाली नागरिकता खारेज नगरेको र फेरि अमेरिकी नागरिकता त्याग गरेपछि पनि पुनः पुरानै नागरिकताको प्रयोग गरेको आरोप छ। यस्तै अमेरिकी पासपोर्ट हुँदाहुँदै नेपाली पासपोर्ट पनि लिएको आरोप लागेको छ। राजनीतिक दलका नेताहरूले श्रीमती, आफन्त र नातागोतालाई समानुपातिक कोटाबाट सांसद बनाउने गरेका घटना नयाँ होइनन्। यसपटक लुम्बिनी प्रदेश सभामा पनि यस्तै रोचक दृश्यहरू देखा पर्ने भएको छ। एउटै राजनीतिक दलबाट प्रत्यक्षबाट निर्वाचित दुई दाजुभाइ प्रत्यक्ष र समानुपातिकबाट सम्धि सम्धिनी र फरक फरक दलको समानुपातिक कोटाबाट सांसद बनेका नन्द भाउजूको प्रदेशसभामा जम्का भेट हुनेछ। प्रदेशसभा सदस्यमा नेकपा एमालेबाट प्रत्यक्षमा निर्वाचित भोजप्रसाद श्रेष्ठ र राजु प्रसाद श्रेष्ठ एकै घरका दुई दाजुभाइ हुन्। पूर्वी पाल्पाको रामपुर नगरपालिकाका भोजप्रसाद र राजु प्रसाद एमालेमा रही राजनीति गरेका थिए। दाजु भोजप्रसाद रूपन्देही क्षेत्र नम्बर 2बाट निर्वाचित हुँदा भाइ राजु प्रसाद पाल्पा क्षेत्र नम्बर 1बाट निर्वाचित भएका हुन्। यस्तै एमालेबाटै प्रत्यक्ष निर्वाचित भूमेश्वर ढकाल र समानुपातिकबाट प्रदेशसभा सदस्य बनेकी बसन्ती नेउपाने सम्धि सम्धिनी हुन्। ढकालकी छोरी र नेउपानेका छोरा अघिल्लो वर्ष वैवाहिक सम्बन्धमा बाँधिएका थिए। यस्तै लुम्बिनी प्रदेश सभामा समानुपातिक कोटाबाट सांसद बनेका भगवती घिमिरे र जानकी नेउपाने नातामा नन्द भाउजू हुन्। प्रत्यक्षतर्फ 52 र समानुपातिकतर्फ 35 जना सांसद रहेको लुम्बिनी प्रदेशसभा यसपटक भने दाजुभाइ नन्द भाउजू र सम्धि सम्धिनीको जम्का भेटले रोचक बन्नेछ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले पुस महिनामा बजारमा तरलताको अभाव झनै बढ्ने बताउनु भएको छ। बुधबार नेपाल आर्थिक पत्रकार संघ नाफिसको 13औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै गभर्नर अधिकारीले बजारमा अहिले तरलतामा केही सहज भइरहे पनि पुस महिनामा भने तरलतामा चुनौती आउने बताउनुभयो। तरलताको चुनौतीलाई समाधान कसरी गर्ने भन्ने बारेमा राष्ट्र बैंक लागि परेको उहाँको भनाइ छ। गभर्नर अधिकारीले गएको आर्थिक वर्षमा राष्ट्र बैंकले तरलता सहजताका लागि 97 खर्ब रुपैयाँ बजारमा पठाएको बताउनुभयो। राष्ट्र बैंकले आवश्यक कामहरू गरिरहे पनि अझै बजारमा सहजता भने भइ नसकेको उहाँले बताउनुभयो। गभर्नर अधिकारीले राष्ट्र बैंक निजी क्षेत्रसँग खुल्ला छलफल र सहकार्य गर्न तयार रहेको पनि बताउनुभयो। उहाँले अहिले आयात खुल्ला गरिएको र अर्थतन्त्रलाई सन्तुलन गर्न विभिन्न नीति ल्याइएको बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले संघीय निजामती ऐनलाई छाता ऐन भनेर दुष्प्रचार गरिएको बताउनु भएको छ। बुधबार संघीय संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संघीय संसद सचिवालयका कर्मचारीहरूले आफूलाई संघीय संसद सचिवालयमा नै कैद गरियो भन्ने जस्ता भ्रम प्रचार गरिरहेको भन्दै त्यसो नगर्न आग्रह गर्नुभयो। उहाँले प्रदेशमा पठाउँदा नजाने र केन्द्रमै राख्दा कैद गरियो भन्ने जस्ता प्रचारबाजी गरेर संसदको प्रतिभामा आँच आउने काम नगर्न आग्रह गर्नुभयो। अध्यक्ष तिमल्सिनाले संघीय निजामती ऐनलाई छाता ऐन भनेर प्रचार गरी अघि बढ्दा संघीय निजामती ऐन प्रभावकारी बन्न नसक्ने बताउनुभयो। नेपाल राष्ट्र बैंकले online banking, mobile banking, digital wallet जस्ता विद्युतीय भुक्तानीका माध्यमबाट अनलाइन जुवा खेल्ने र सट्टेबाजी नगर्न सूचित गरेको छ। राष्ट्र बैंकले सूचना निकालेर जुवा खेल्ने र सट्टेबाजी गर्ने काम गैरकानुनी भएको बताउँदै यस्ता कार्यमा संलग्न भएको पाइएमा सम्बन्धित व्यक्ति, समूह, संस्थालाई कानुनी कारबाही हुने जनाएको छ। यस्तै यस्तो कार्यमा संलग्न हुनेको बैंक खाता, मोबाइल वालेट लगायतबाट हुने कारोबार रोक्का हुने राष्ट्र बैंकले चेतावनी दिएको छ। अहिले विश्वकप फुटबल चलिरहेकाले कतिपयले विद्युतीय भुक्तानीका माध्यमबाट बाजी राख्ने गरेको पाइएपछि राष्ट्र बैंकले सूचित गरेको हो। विक्रमसम्म 2076 साल फागुनदेखि सञ्चालनमा आउने भनेको सानो पानी जहाज क्रुज सिप सञ्चालनमा नआई नारायणी नदी किनारमा अल्पत्र परेको छ। कहिले नीतिगत विषय, कहिले कोरोना र कहिले आर्थिक कारण देखाउँदै निर्माण कम्पनीले विगत 3 वर्षदेखि सञ्चालन गर्न नसकी सानो पानी जहाज क्रुज सिप नदी किनारमा अल्पत्र पारेको हो। भरतपुर महानगरपालिका 16 काभ्रेघाटमा रहेको क्रुज सिप निर्माणको काम सकिएको भन्दै 2 वर्ष अगाडि सञ्चालन गर्ने भनिए पनि अहिलेसम्म सञ्चालनमा आएको छैन। यसको प्रबन्ध निर्देशक रामचन्द्र कणेल पनि यसबारेमा चासो राख्दा फोन समेत उठाउँदैनन्। 2074 सालमा केपी ओलीको सरकारले पानी जहाज सम्बन्धी उद्योग दर्ता गर्न पाउने निर्णय गरेसँगै नारायणीमा बन्दै गरेको सानो पानी जहाजले विशेष चर्चा पाएको थियो। सूचीकृत संगठित संस्थाको सञ्चालकदेखि व्यवस्थापन तथा लेखा सम्बन्धी कार्यमा खटिने कर्मचारीसम्मले आफू बहाल रहेको कम्पनीको धितोपत्र खरिद बिक्री, हस्तान्तरण वा लेनदेन गर्न नपाउने नियम कार्यान्वयनमा आएको छ। नेपाल स्टक एक्सचेन्जले बुधबार सबै सूचीकृत संगठित संस्थालाई पत्राचार गर्दै यस्तो जानकारी गराएको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2079 को नियम 38(1) क मा यस्तो प्रावधान रहेको छ। अब संगठित संस्थाको सञ्चालक, कार्यकारी प्रमुख, लेखा परीक्षक, कम्पनी सचिव वा व्यवस्थापन र लेखा सम्बन्धी काममा प्रत्यक्ष संलग्न व्यक्ति सो पदमा रहुन्जेल वा पदबाट अवकाश प्राप्त गरेको 1 वर्ष नपुगेसम्म आफ्नो कम्पनीको धितोपत्र व्यक्तिगत वा परिवारको सदस्यका नाममा रहेको भए पनि खरिद बिक्री र हस्तान्तरण गर्न नपाउने भएका हुन्। बुधबार जारी यो निर्देशन अनुसार आगामी 15 दिनभित्र यो काम गरिसक्नुपर्ने भएको छ। नारायणगढ मुगलिङ सडक खण्डमा दैनिक 4 घण्टा गाडी आवागमन रोकिने भएको छ। सडक खण्डमा पर्ने पुल निर्माणका लागि गाडी रोक्न लागि हो। जिल्ला प्रशासन कार्यालय चितवनमा सम्पन्न सरकारवालाको बैठकले पुस 5 गतेदेखि 1 महिनाका लागि सडक रोकेर काम गर्ने निर्णय गरेको हो। सडक बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म रोकिनेछ। भौगोलिक रूपमा कठिन ठाउँमा रहेका सिमलताल, कालीखोला, तुइनखोला र चिसेन्जी खोला पुल निर्माणका लागि पहाड काट्ने लगायतका कामका लागि गाडी आवागमन रोक्न लागि हो। प्रमुख जिल्ला अधिकारी आसमान तामाङको अध्यक्षतामा भएको बैठकले नारायणगढ तर्फबाट जाने यात्रुवाहक बस, मिनी माइक्रो बस, साना गाडीलाई 15 किलो बजारदेखि जुगेडीसम्म बिहान 11 बजे रोक्ने निर्णय गरेको छ। यस्तै मालवाहक ट्रक, लरी, ट्रेलर, टिप्पर, ट्याङ्कर लगायतका भारी गाडीलाई भतेरी जंगलदेखि रामनगरसम्म बिहान 10 बजेर 50 मिनटदेखि रोकिनेछ। बैठकले बिहान 11 बजेदेखि 3 बजेसम्मको समयमा एम्बुलेन्स, दमकल लगायतका अत्यावश्यकीय गाडीलाई अनुकूलता हेरी छोड्ने निर्णय गरेको छ। कोरोना भाइरस विरुद्धको खोप झण्डै 50 लाख मात्रा मौजदात रहेको छ। कोरोना भाइरसको संक्रमण घट्दै गएपछि खोपको माग पनि कम भएकोले मौजदात रहन गएको हो। स्वास्थ्य सेवा विभाग आपूर्ति व्यवस्थापन शाखा प्रमुख डाक्टर सुरेन्द्र चौरसियाका अनुसार अहिले 49,21,632 मात्रा खोप मौजदात छ।
उहाँले अहिले संक्रमण घटिरहेकोले माग नहुँदा खोपको मौजदात रहेको जानकारी दिनुभयो। सबैभन्दा बढी भेरोसेल खोप मौजदात छ। भेरोसेल 43,66,166 मात्रा मौजदात रहेको छ भने भाइजर 60,756 र भाइजर बालबालिकालाई लगाउने 4,94,710 मात्रा मौजदात छ। सबैभन्दा बढी केन्द्रीय भण्डारण केन्द्र टेकुमा 40 लाख मात्रा भेरोसेल मौजदात छ। बहुप्रतीक्षित Hollywood film Avatar the way of वाटरलाई अन्तर्राष्ट्रिय सञ्चार माध्यमले सकारात्मक समीक्षा दिएका छन्। उत्तर अमेरिकामा 175 मिलियन डलर र भारतमा 50 करोड भारूको ओपनिङ गर्ने प्रक्षेपणको बीच अवतार 2 प्रदर्शन हुन लागेको हो। नेपालमा फिल्मले 1 करोडभन्दा बढीको ओपनिङ गर्ने प्रक्षेपण छ। जेम्स क्यामरुन निर्देशित फिल्म अवतारको दोस्रो श्रृङ्खला 13 वर्षपछि शुक्रबार विश्वभर प्रदर्शन हुँदैछ। टिकापुर घटनामा जन्मकैदको सजाय भोगिरहेका रेशम चौधरीलाई छुटाउन सरकारले ल्याएको अध्यादेश प्रमाणीकरणको माग गर्दै माइतीघर मण्डलामा धरना दिएका छन्। सरकारले गत आइतबार टिकापुर घटनामा सजाय भोगिरहेका चौधरीलाई छुटाउने मनसायसहित मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 116मा संशोधन गर्न अध्यादेश ल्याउने निर्णय गरेको थियो। सोही अध्यादेशलाई छिटोभन्दा छिटो प्रमाणीकरण गर्न माग गर्दै माइतीघर मण्डलामा थारू समुदायले धरना दिएका हुन्। थारू कल्याणकारिणी सभा र थारूहट थारूवान संयुक्त सङ्घर्ष समितिले आयोजना गरेको धरनामा थारू समुदायसँग सम्बन्धित पार्टी, सङ्घ सङ्गठन तथा व्यक्तिहरूको उपस्थिति रहेको थियो। उनीहरूले अध्यादेश अविलम्ब प्रमाणीकरण गरिनुपर्ने र रेशम चौधरी लगायत टिकापुर घटनामा कैदको सजाय भोगिरहेका बन्दीहरूलाई कैदमुक्त गर्नुपर्ने माग गरेका छन्। धनुषा 4का नेपाली काङ्ग्रेसका उम्मेद्वार महेन्द्र यादवले पुनः मतगणनाको माग गर्दै सर्वोच्च अदालतमा रिट दिनुभएको छ। सो क्षेत्रबाट नेकपा एमालेका उम्मेद्वार रघुवीर महासेठ निर्वाचित हुँदा महेन्द्र पराजित हुनुभएको थियो। तर निर्वाचन आयोगले सार्वजनिक गरेको मत परिणाममा असहमति जनाउँदै महेन्द्रले बुधबार सर्वोच्च अदालतमा रिट दिनुभएको हो। उहाँले दोहोर्याएर मतगणना माग गर्नुभएको छ। रिटमा निर्वाचन आयोग, मुख्य निर्वाचन अधिकृतको कार्यालय धनुषा, जिल्ला निर्वाचन कार्यालय धनुषा, प्रमुख जिल्ला अधिकारी र एमाले उम्मेद्वार महासेठलाई विपक्षी बनाइएको छ। सरकारले तोकेको धानको समर्थन मूल्यमा किसानको धान नकिनेको भन्दै एमाले र काङ्ग्रेस निकट किसान संगठनले सरकारको विरोध गरेका छन्। सरकारले धानको समर्थन मूल्य तोकेपछि तोकिएको मूल्यमा धान खरिद नगरेको भन्दै किसान संघ संगठनले विरोध गरेका हुन्। विराटनगरमा पत्रकार सम्मेलन गर्दै अखिल नेपाल किसान महासंघ र नेपाल किसान महासंघले आफ्नै घोषणा र प्रतिबद्धता विपरीत धान खरिद नगर्नु सरकारको असक्षमताको पराकाष्ठा भएको बताएका छन्। 2079 कार्तिक 16 गतेको मन्त्रीपरिषदको बैठकले यस वर्षको लागि धानको समर्थन मूल्य निर्धारण गरेको छ। निर्धारित मूल्य अनुसार मोटा धानको मूल्य 2967 र मध्यम धानको मूल्य 3128 रहेको छ। संयुक्त राज्य अमेरिकाले समलैङ्गिक विवाहलाई कानुनी मान्यता दिएको छ। राष्ट्रपति जो बाइडेनले समलैङ्गिक विवाहमा हस्ताक्षर गर्दै कानुनी रूप दिएसँगै अब अमेरिकामा समलैङ्गिक विवाह वैधानिक ठहरिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रिपोर्टका अनुसार सन् 2015मा अमेरिकी अदालतले समलैङ्गिक विवाहलाई अवैधानिक ठहर गर्दै देशभर प्रतिबन्ध लगाएको थियो। अमेरिकी नागरिकहरूले लामो समयदेखि यो क्षणको प्रतीक्षा गरिरहेको एवं समानता र न्यायको पक्षमा रहेकाहरूको लागि यो अत्यन्तै महत्त्वपूर्ण क्षण भएको राष्ट्रपति बाइडेनको भनाइ छ। हाल 32 देशमा मात्रै समलिङ्गी विवाहलाई अनुमति दिइएको छ। नेपालको सन्दर्भमा पनि समलैङ्गिक विवाहलाई वैधानिकता प्रदान गरिएको छैन। नासाको ओरायन स्पेस क्याप्सुल चन्द्रमाको परिक्रमा गरेर पृथ्वीमा फर्किएको छ। अन्तरिक्ष यात्री बोक्न निर्माण गरिएको यान प्रक्षेपण गरिएको 26 दिनपछि प्रशान्त महासागरमा अवतरण गरेको बीबीसीले जनाएको छ। नासाले ओरायन स्पेस क्याप्सुल प्रयोग गरेर सन् 2026सम्ममा चन्द्रमामा फेरि मानव पठाउने योजना बनाएको छ। योजना अनुसार पहिलो काम पूरा भएको नासाले जनाएको हो। नासाले यसपटक मानव बिना नै यान अन्तरिक्षमा पठाएको थियो। चन्द्रमामा फेरि मानव पठाउन नासाको अभियानलाई आर्टेमिस नामकरण समेत गरिएको छ।